हेलो सेवारो अनि नमस्ते सबैजनालाई। अन्त तुम्सा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज पनि न्यू डे न्यू भ्लगका साथ म चाहिँ हजुरहरूको सामने उपस्थित भइसकेको छु। म चाहिँ यहाँ टक्क हेलमेट लगाएर बाहिर जानुको लागि रेडी भएर भ्लग स्टार्ट गरिरहेको छु। बाहिर चाहिँ किन जान लागेको भने यतिकै अल्छी लागेर, बच्चाहरू पनि स्कुलबाट आइसक्यो अनि के गर्ने त भन्दाखेरि त्यहाँ माथि यसो फ्रेस हुनको लागि ढुङ्गिनीतिर गएर आउनु पऱ्यो, हावाहरू खाएर भनेर हामी चाहिँ रेडी भएको छौँ। अब म चाहिँ आज चाहिँ म स्कुटी चलाउने कि, मैले चाहिँ लुबुमा पनि कुदाएको छैन कि स्कुटर चाहिँ अहिलेसम्म। अनि आज चाहिँ फर्स्ट टाइम म कुदाउन गइरहेको छु। मतलब यसरी नर्मली यताउति त कुदाइराखेको हुन्छु, मतलब त्यो अब लुबु चाहिँ मेन रोडमा पुगेपछि चाहिँ मैले अहिलेसम्म कुदाएको छैन क्या।
भरे आएर होला म भरे आएर होला
आज चाहिँ कुदाउनेवाला छु, हेर्छु म ठोकाउँछु कि माथि ढुङ्गिनी पुऱ्याउँछु कि पुऱ्याउँदिनँ थाहा छैन मलाई, तर मै नै राइड गर्न लागेको छु साथीहरू। अनि अब त्यहाँ गए पछाडि के के गर्छौँ खासै काम छैन, म यत्तिकै फ्रेस हुनको लागि जान लागेको हो साथीहरू त्यहाँ चाहिँ।
टोइलेटमा मेरो मास्क छ, ल्याइदियो।
अनि के पो भन्छ, मेरो सानो छोरा चाहिँ अघि नै हिँडिसक्यो नि त। अब हामी यहाँ मेरो ठुलो छोरा पनि जाने रे, बाबु जाने होइन, छिटो आउन। अनि ठुलो छोरा चाहिँ यहाँ ड्रेस पनि लगाएको छैन। हामी अघि चाहिँ नजाने भन्दै थियो क्या मेरो ठुलो छोराले चाहिँ। अनि लास्ट टाइम लास्ट मोमेन्टमा आएर चाहिँ उसले अब मलाई पनि जानु मन लाग्यो मामु भनिरहेको छ। अनि त्यही भएको भएर उसलाई पनि लानु पऱ्यो नि। अब यहाँ ड्रेस निकालिदिनु पऱ्यो, लुगा लुगा लुगा। साथीहरू के गर्नु, छोराछोरी भए पछाडि उनीहरूलाई पनि हेर्नै पऱ्यो होइन त। लु लुगा लगाऊ। अनि
यो मात्रै, यो मात्रै।
सुरुवाल चाहिँ नलगाउनु त। अनि के पो भन्छ, मेरो च्यानलमा कोही नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अनि भिडियोहरू लाइक कमेन्ट सेयर गर्नु पनि नबिर्सिनु होला। अनि अचेल चाहिँ अब मेरो भ्लगहरू त यस्तै हुन्छ, म अब खासै के गर्दिनँ नि त, घरैभित्र बस्ने मान्छेहरूको चाहिँ घरभित्रको कन्टेन्टमा पनि अब एक्लै भए पछाडि चाहिँ धेरैचोटि एउटै कुरा भन्दा त राम्रो हुँदैन र। त्यो पनि ठिकै छ साथीहरू। अब बिस्तारै बिस्तारै राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु म चाहिँ। अहिले चाहिँ जस्तो बन्छ त्यस्तै यसो स्वीकारेर हेरिदिनु होला। अनि यहाँ मेरो छोरा चाहिँ लुगा लाउँदैछ, लुगा लाउँदैछ, देखाउनु भएन होला नि त लुगा लगाएको त होइन। तिम्रो ऊ त माथिको स्पाइडरम्यानको ऊ थियो नि रेड कलरको, त्यही एकछिन त जाने हो, भयो भने चटपटे सटपटे खाएर आउँछु कि म, होइन त साथीहरू। पख्नै म लुगा निकालिदिन्छु छोरालाई।
यो र यो लगाउँछु, यो र यो लगाउँछु।
जाडो हुन्छ आज, कति चिसो छ। ल साथीहरू हामी चाहिँ घरबाट बाहिर निक्लिसक्यौँ। खिचिदिनुहुन्छ ए नखिचिदिनु तपाईँ?
के?
खै कत्रो कत्रो गाला दिएको, म मोटाएको रहेछु कि हेर्नु न साथीहरू, मेरो गाला यत्रो यत्रो भइसक्यो। एक महिनामा को मोटाउँछ यार यस्तरी। ओ गड, मोटी मोटी भएर चुप्पी चुप्पी के पो भन्छ बडापाउ जस्तो गाला भइसकेको छ, यत्रो यत्रो भोके पाउरोटी बिस्किट हुन्छ नि त्यस्तै गाला भइसकेको छ मेरो चाहिँ।
आए त्यो नतान।
चारजना लगेर जाँदैछु म, मलाई नसमाउनु होला ट्राफिक दाजुहरू।
मम्मी, ह्यान्डी प्लस कहाँ निस्क्यो?
ला उसको हात चाहिँ हेर्नु न साथीहरू। ओ गड, के पो भन्छ, अस्ति नै यो चौरीमा खेल्नु जाँदाखेरि भएको, कहाँ झरेछ तिम्रो ह्यान्डी प्लस?
मेरो मास्क त टोइलेटमा थियो, कुन मास्क ल्याएछ? त्यो भइहाल्छ।
ओ मम्मी
ल खै त अब
सबै टल्किरहेको छ जस्तो।
र यो एउटा स्मोक के भन्ने मिडियम।
बिचरा स्कुटरलाई पनि गाडी कारै बनाएको छ, चार चारजना बसेको छ, कम गाह्रो छ स्कुटरलाई बिचरा। यस्तो छ साथीहरू। अब टक्क खाऊ,
खाजा खाने त
के खाजा खाने, के त के खाने त मेरो छोराहरू भन त ल। मिङ्सो छोरालाई चाहिँ ल्याइन मै साथीहरू, म आज धेरै पछाडि स्कुटर सिक्नको लागि भनेर आएको। मिङ्सो छोरा चाहिँ भर्खरै आइपुगेको थियो स्कुलबाट, मैले उसलाई करेन्ट चाउचाउ पकाएर खाऊ भनेर छोडिदिएर आएको छु।
अर्को नर्सरी
यहीँबाट अगाडि चाहिँ नहुँदो रहेछ नि।
अनि हामी चाहिँ अब हेरौँ चटपटे पानीपुरी खाइन्छ कि के खाइन्छ थाहा छैन। अब राम्रै चिज खायौँ भने चाहिँ उसलाई पनि लगिदिन्छु, होइन भने त करेन्ट
राम्रो छ।
खाइसकेको। हजुर हो, यहाँ कहाँ पस्तिर थियो अस्ति त।
मम्मी।
हामी चाहिँ अब सेल्फी रोड आइपुग्नु लाग्यौँ साथी हो।
के भन्दैछ
सेल्फी रोड हो यो।
साथीहरू, हामी चाहिँ सेल्फी रोड आइपुग्यौँ। यहाँ चाहिँ एकदमै फ्रेस हुनुको लागि आएको हो। माथि पहाडहरू पनि चढ्नु त हुन्थ्यो, अब बच्चाहरूसँग अनि हुन्छ नि त।
यहाँ त सुनसान रहेछ, शनिबार मात्रै हो। उहाँ माथि डाँडामा चाहिँ लाकुरी भन्ज्याङ, यता चाहिँ रिजाल डाँडा अरे। अस्ति हामी दाजु र म गएको रिसोर्ट हो यो माथिको।
उयो माथि डाँडाको
हो माथि डाँडामा तेर्सो छैन।
अँ
त्यही हो।
जाउँ अहिले। पुग्नु पाएको छैन, खानुपर्ने रे। हेर्नु न साथीहरू, यो देखिहालेछन् कि उनीहरूले आइसक्यो रे उनीहरूको खानेकुरा। यहाँ यति छिटो कसरी पाक्यो? आइसक्यो हेर्नु न साथीहरू, हामीले चाहिँ आज पिरो छ यो आलु है, यो चाहिँ घरमै बनाएर खाँदा पनि हो नि के हो। ल पिरोमा हालिदिनु भएको छ नि त, पिरो छ बेबी।
त्यो छैन, पिरो छैन।
यो चटनी पिरो छ, बस्छ न सिउ।
खाने अर्को मगाम।
यो त पिरो रहेछ त, नानीले खान सक्दैन। मतलब यो मुनिको
पिरोमा हालिदिनु भएछ है, पिरोमा अर्को एउटा ल्याइदिनु न नानीहरूको लागि। आलु? यो पिरोमा भएछ।
यो चटनी चाहिँ नहालिदिनु न ल। पनि आइपुग्यो। स्याबाले हो कि के रे यसको नाम, स्याफाले हो कि स्याबाले हो थाहा छैन।
स्याबाले।
स्याबाले, स्याबाले।
टल्किरहेछ सबै।
मेरो
त्यो
नानी कति राम्रो हेर्छ।
चटनी चाहिँ दामी रहेछ। उहाँ हुनुहुन्छ त। यो के पो भन्छ, यसमाथि चटनी छैन त।
लिची जुस छैन भाइ, दुइटा ल्याऊ।
यो नपिरो खाऊ यो दुईजनाको।
लिची बाहिर बाहिर
तर यस्तोको खानेकुरा चाहिँ मिठो हुन्छ अरे है।
मेरो त तातै रहेछ त।
स्ट्रिट फुड कि के पो भन्छ अरे, मिठो हुन्छ अरे।
यो त तातै रहेछ।
हो
बिस्तारै खाऊ, झर्छ है।
मेरो त
हालिदिनु न, हालिदिनु हो।
चटनी हो र
खोइ यही हो भन्नुहुन्छ त,
यो मोमो अचार हो नि।
सायद त्यसमा पनि त्यही खाने होला नि त।
उयो अघिको जस्तो चटनी छैन भाइ?
अँ
अचारको लागि मात्रै हो कि पिरो नखाने।
खानेकुरा चाहिँ मिठो छ त। मलाई त अचार चाहिँ मन पऱ्यो यहाँको।
त्यसैमा हालिदिनु। बाबा
तपाईँ पनि जुस खानु न
म्याडम त खाँदैन है, खाँदैन होइन,
खानु अरे, तपाईँ पनि जुस खानु न।
खाँदैन होइन, के खान्छ?
बाबा तपाईँ पनि जुस खानु।
पेट अलिक
के भयो? पनि ट्राई गर्छु ल।
त्यो त हाम्रो घरमा भएको कुकुर यतासम्म आउनु सक्छ कुदेर।
यो मिठो रहेछ चटनी चाहिँ बाबा, मेरै घरमा बनाएर खाए जस्तो लाग्यो चाहिँ। तपाईँले पनि लामाटारको सेल्फी रोड आउँदै हुन्छ भने चाहिँ यसमा छिरेर खाँदा मिठो रहेछ खानेकुराहरू। आजको चटनी चाहिँ बाबा। मिठो छ।
यो के हो? यो त चिकन।
भिडियो आउने ए
हिङ खानु न यो,
बाबाले खानु
नानीहरू नखाने, स्याबाले खाऊ। ल एकदमै मिठो छ खानेकुराहरू साथीहरू। ल साथीहरू, हामीले खानेकुरा खाइसक्यौँ। अब चाहिँ हामी एक राउन्ड माथि हिँडेर आउनु पर्ला। अब यत्तिकै रात पर्दैन कि, यहीँ वरिपरि स्कुटर कुदाइराख्नु पऱ्यो, छैन भने होइन।
नभए त हिँड्नै पर्यो, हिँड्नै पर्यो, बिल पनि त तिर्नु पर्यो। कति भयो हाम्रो? कति भयो? म स्कुटरमा राखिदिउँ यो हेलमेट डिक्कीमा। साथीहरू, हामीले चाहिँ यहाँ मेरो नानीहरूले चाहिँ बल किनेको अरे 100 रुपिसको। अनि यहाँ अब म चाहिँ सोचेको ल एकछिन एकछिन के पो भन्छ, ऊ त्यो माथि देखिने पिपलको बोटसम्म जानु पऱ्यो भनेको। अब यो बच्चाहरूलाई बल खेल्नुको लागि चौरीमा लानु पर्ला जस्तो। हजुर, कहाँ छ मकै? खै त्यो मकै होइन, खै त्यहाँ माथिको चौरी त बन्द भयो होला है बाबा। जाउँ नभए ऊ यहाँनिर एउटा रेस्टुरेन्ट खोलिरहेको, नभए त्यहाँनिर लगेर खेलौँ भनेर। जाउँ ल, भयो। हँ हो र, हिँड हिँड। अँ चिच्ची डबल लक। डिक्कीमा सामान राखेर चाबी चाहिँ कहाँ छ त? ए भयो भने ऊ त्यो चौरी गएर म देखाउँछु। अब त्यहाँ बन्द थियो भने चाहिँ अहिले भरे तल चौरी जानुपर्छ अब डाइरेक्ट नभए। कति बिल उठ्यो हाम्रो खाजा खाएको?
310।
310 रुपियाँमा चाहिँ चारजना मान्छे पुरो हिँडेको अवस्था हो। होइन, यहाँ त मन्दिर पनि रहेछ यार, मन्दिर रहेछ साथीहरू यहाँ चाहिँ। पहिला त थिएन त यहाँ त। वाह, ऐना पनि रहेछ यहाँ चाहिँ। ए हे, पहिला त्यो गहिरो थियो होइन र? एकछिन हामी भर्खर त्यही बाटो आएको होइन? ए यहाँ पनि पुरा चेन्ज भएछ त। अँ पहिला त यहाँ सबै उयो हेर न। हजुर, टक्क बेला भएको रहेछ होइन। अस्ति नै जग्गा चाहिँ कहाँनिर हेर्नु भएको भेनासँग? यहाँनिर? ए
यो निलो ट्याङ्की भएको छ नि सबै ठ्याक्कै त्यो 15 माथिल्लोपट्टि।
अँ यो रातो र ऊ भएको होइन, मतलब यो छ नि यो।
उयो कुनामा झन्डा रातो छैन,
अँ ए त्यतिको ठाउँमा त ठिकै हो त नि होइन?
ठिकै लाग्छ मलाई त, मन परेन।
यसलाई सबै बिचरा मेरो माइती गाउँको पो यहाँ त सबै उराट लाग्दो देखिरहेको छ कि यो हाम्रो पनि यस्तो हिउँद महिनामा चाहिँ त्यस्तै हुन्छ क्या।
त्यो बाटो चाहिँ अलिक ठुलो बाटो थियो क्या, त्यो रात ठुलो जस्तो।
ए अँ हामी चाहिँ चौरीमा पुग्यौँ साथीहरू। अब रहेछ ग्राउन्ड त, म चाहिँ छैन होला सोचिरहेको थिएँ, रहेछ।
छ।
स्कुटर चाहिँ उतै छोडेर आएको। यहाँ नै आउनु त आउँथेँ, यहाँ आएको ल्याएको भए त मजाले गुडाउनु त पाइन्थेछ त नि।
अनि किन चाहिँ गुडाउनु पर्ने हो, हात बसिरहेको
बसिरहेछ जान्दैछु। हजुर
यो भरे लगाउने फेरि।
हुन्छ।
ल।
कस्तो आनन्दको पिसफुल जग्गा छ कि यिनीहरू चाहिँ। मलाई चाहिँ जिन्दगीमा पछि घर बनायो भने चाहिँ यस्तै माथि डाँडामा बनाउँछु होला, पछि बनाइहालेँ भने चाहिँ।
यता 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 यता।
मलाई चाहिँ एकदमै मनपर्छ यस्तो यो जङ्गलहरूको बिचमा टक्कसँगले त्यहाँ बसेर अनि काठमाडौँको भ्यू हेर्ने। म चाहिँ कहिले हुन्छ हौ मेरो युट्युबको कमाइले घर बनाउनु पायो भने त जिन्दगी नै बब्बाल हुन्थ्यो होला होइन त साथीहरू।
भाइलाई पनि देऊ न।
यहाँ बच्चाहरू चाहिँ खेल्न थालिसके। अहिले ऊ यहाँ पर चिल्लोमा खेल, यहाँ ऊ यहाँ ऊ यहाँ आया मम्मी ऊ यहाँ ऊ यहाँ
त्यहाँ चिल्लो छैन, ढुङ्गै ढुङ्गो त्यहाँनिर।
है। कस्तो राम्रो ठाउँ छ क्या। हामी बसेको तल पनि कस्तो राम्रै छ, तर अझै यता माथि आयो भने चाहिँ जङ्गलको छेउ भएर होला अझ धेरै राम्रो लाग्ने कि यताको ठाउँहरू चाहिँ।
बाबु त्यो त्यसरी गर्नु हुँदैन ल।
अनि
यो माथि एउटा सिङ्गल घर कति राम्रो बनाएको थियो, तर कलरफुल भयो।
यो होइन रेड राम्रो छ। म पनि घर बनाउँछु चाँडै काठमाडौँमा गाइज। काठमाडौँ होइन, यता ललितपुर हो।
ल हान ल।
ल मेरो छोराहरू चाहिँ यहाँ खेल्दैछन्। ओ my God, खतरा हान्छ त यार केटाले। एकछिन यहीँ खेलाएर लानु पर्यो मजाले। ल हान दरले हान, ढुङ्गी नै नजाने। ओ पुरानो त नि खै कहाँ उडाएर पर पुऱ्याउने हो, पर पर झन् टाढा टाढा हान्दैछौ त। ल ल अब कसरी घर जाने तिमी हेर, आमामा धुलो धुलो। मेरो छोराको हालत हेर्नु ल। एकछिन खेला भरे टक्कै दिन्छु म, हान्देऊ। ए अझ भागेर दुईवटा सुरुवाल, दुई तिनवटा उपर माथि मात्रै तिनवटा लगाएको छ अनि मुनि दुईवटा। होस् म आफै बोक्छु, एकछिनमा दिन्छु ल। ल खेल, हान्देऊ हान्देऊ हान्देऊ। ए यस यस, 100 रुपियाँको बलले नि खतरै काम गर्छ जस्तो छ गाइस। यस, मलाई नि हान्नै आउँदैन कि बल चाहिँ। ल मेरो छोराले खेल्दैछन्, अब एकछिनमा देखाउँछु ल। लामो भिडियो बन्छ होला आज त मेरो, यस्तै हुन्छ कि। ए आमामा नाजम पनि खतरा छ हौ, कुद्दो रहेछ त नि, डेन्जर डेन्जर कुद्दो रहेछ त। वाह वाह बेटे वाह, क्या बात है जी नाजु, ओ रे रे। तपाईँ चाहिँ के गर्नु नि? बुकुलिन्टिङ रमिते हो। शुभतारा स्कुल चाहिँ यता छ साथीहरू, यता माथि हो भित्तामा होइन बाबा? हजुर ए यतापट्टि हो।
यहाँ माथि भित्तामा होइन, उपर।
अनि यतै त देखाएको थिएँ होइन र मैले। म गेम खेल्दिनँ बेबी, ढुङ्गा खेल्नु म चाहिँ। ए हस् यसरी
यो रोड पनि यता
लु जाऊ बल खेल। हजुर म नि खेल्नु?
रिङ रोड हो नि, यो बाहिर रोड यो यसरी
कुन रिङ रोड हो र? कहाँ भेट्नु यो पर बनेपा कहाँ जाने यो? आमामा ऊ माथि भित्ता सबै प्लटिङ हान्दैछ नि त नि, देखिँदैन शिवको होइन?
त्यो माथि उसको मूर्ति छ।
तर यो सबै भित्ता त खर्याएर हजुर गल्यो बिचरा, यति धेरै लुगा लगाएको छ भने। खै अब हेरौँ। त्यहाँ त अड्किँदैन त झारको बुट्टाबुट्टीले। यसपालि त पानी नै परेन र पनि गाउँ यता त राम्रै रहेछ त। यहाँतिर त गाउँ राम्रै रहेछ। अहिले फुटिहाल्छ तिमीहरूको बल, 100 रुपियाँको बल त हो। हजुर हजुर हो, ढुङ्गिनी लामाटार। ल साथीहरू, अब चाहिँ बच्चाहरू खेलेर पनि सकिए, अब चाहिँ घर जानुपर्छ भनेर भन्दैछु। उसले चाहिँ के भन्छ, अझै एकछिन रात परेको छैन मामु, अहिले रात परे पछाडि जानुपर्छ नि भन्दैछ क्या मेरो कान्छा छोरा चाहिँ। घाम लागिरहेछ, अँधेरो नै भएको छैन। कहाँ हानी पठायो बल त फेरि पर हान्दै पठायो। हेर्नु न साथीहरू, घर जानै माने छैन। यो घाम डुबेको छैन नि त, देख्नुहुन्छ कहाँ ऊ पर घाम डुब्नु लाग्छ नि होइन। मलाई क्यामेरा समाउन आउँदैन कि, त्यही भएको भएर त्यस्तो हुन्छ। अनि त्यो घाम नडुबिन्जेल चाहिँ यहीँ बस्नुपर्ने नि, यस्तो पनि हुन्छ र भने। हेर्नु न। ल जाऊँ न अब भोलि आऊँ बरु फेरि हुन्छ। ल हामी त गएको, सिवान र म जान्छौँ, बाबा र नाजु आउनु होला। हामी चाहिँ गएको अब। हजुर बल हाल्नु न त्यसमा बल। ल साथीहरू, म चाहिँ अब हामी चाहिँ जानु लागेको। अब घर जाउँ भनेको के खाने रे नाजाम तिमी? फेरि ऊ पानीपुरी र के पो रे चिप्स खान्छ अरे अझै भर्खरै खेल। हजुर
मम्मी पानीपुरी
म त नखाने। ए म त नखाने नाजाम। यो चाहिँ राम्रो रहेछ क्या, ठिक लाग्यो मलाई यो हाउसहरू।
यो त कत्रो ठुलो घर। ए लामो।
नाजु गाडी आउँछ है।
यो सबै घर होइन, यो सबै जोडिएको घर हो।
ए यो सबै घरहरू गएको रहेनछ क्यारा। घर तथा टुक्रा जग्गा चाहिएमा सम्पर्क नम्बर त्यसलाई हेर्नु। यो चाहिँ भाडामा लागेको घरहरू जस्तो छ साथीहरू।
आजम
हाउसिङ सिस्टमको हाउसहरू एकदमै राम्रो छ, विचार गर्नुपर्छ एक दुई महिना पछाडि। गाइज यस्तै छ। पानीपुरी खाने मान्छेको अनुहार हेर्नु है साथीहरू। पानीपुरी भोलि बनाइदिन्छु घरमा भने नहुने रे।
आजम के खाने रे?
यहाँ हेर त,
पानीपुरी
खेलेर धुलै धुलो भएको छ, अझ पानीपुरी नक्कै नहुने। तेरीमा डल्लाहरू यत्रो यत्रो छैनन्। पानीपुरी खाने, पानीपुरी चाहिसक्यो।
पर्दैन त्यो टिप्नलाई।
म खुवाउँछु, तिमीहरूको हात फोहोर छ क्या।
ए अघि पनि पोखिएको रहेछ। ल बिरामी चाहिँ हुनु पाउँदैन है केटा हो।
पानीपुरी खानेको अनुहार सक्यो। ल म यो खुवाइसकेर लान्छु, भिडियो लामो हुन्छ। ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। बाटोमा चाहिँ मैले के के किनेँ रे, क्यारोट किनेँ। क्यारोट चाहिँ 50 रुपियाँ किलो रे, हेर्नु न यहाँ 50 रुपिस पर केजी यो। अनि तरकारी चुचे करेला र हजुर सिमी र चुचे। अहिले भर्खरै त्यत्रो खानेकुरा खाएर आएर चक्लेट दिन्छु गालामा म। अनि यिनीहरू सबै खाने तरकारीहरू लिएर आएको छौँ साथीहरू। अब तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो आजको कमेन्टमा भनिदिनु होला। आजको मेरो भिडियो चाहिँ अब यहीँ इन्डिङ गर्नु पऱ्यो कि साथीहरू, एकदमै लङ भिडियो बनेको छ, अल्छी नमानी हेरिदिनु होला। अनि के पो भन्छ, यति नै होला साथीहरू। अब अर्को नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको मेरो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see you next video. यो चाहिँ पट्याउनु पर्ने लुगाहरू हो के फेरि, हे भगवान्, बाई।